देशको सबभन्दा पुरानो नगरपालिका हुने गौरव यस ललितपुर महानगरपालिकाले प्राप्त गरेको छ र 105 वर्ष पुरा गरेर आज 106औं वर्षमा महानगर प्रवेश गरेको छ। ह्याप्पी बर्थडे टु महानगरपालिका। 106औं ह्याप्पी बर्थडे, खुसीको कुरा हो यो। 105 वर्ष पुगेको यो महानगरपालिका यसले वास्तवमा उल्लेख्य प्रगति गरेको छ। अहिले भर्खर पनि यहाँ चर्चा चल्यो इन्टिलिजेन्ट ट्राफिक लाइट। यो 2-4 वर्ष अगाडिसम्म सुन्न पनि नपाइने शब्द, शब्दै सुन्न नपाइने कुरा हो इन्टिलिजेन्ट ट्राफिक लाइट। यहाँ ट्राफिक लाइट यसो प्याँ प्याँ यसो रातो पहेँलो बाल्न त गाह्रो थियो, इन्टेलिजेन्ट यो त कल्पना गर्न गाह्रो थियो। ललितपुर महानगरले हिजो सुरु गरिसक्यो यो। अथवा हामी अगाडि बढिराखेका छौँ, अवस्था जहाँको त्यहीँ छैन। हाम्रा दाजुभाइ दिदीबहिनीहरूको 10 वर्ष अगाडिको पहिरन र अहिलेको पहिरन फरक छ। 20 वर्ष अगाडिको खुट्टा र अहिलेको खुट्टा फरक छ। 20 वर्ष 30 वर्ष अगाडिको जुत्ता चप्पल खाली खुट्टा र अहिलेको जुत्ता फरक छ। अवस्थामा परिवर्तन आएको छ। थुप्रै अनपढ बालबालिकाहरू हिँडेका देखिन्थे, अहिले अनपढ बालबालिका हिँडेको देखिँदैन, सबै स्कुलमा छ। यस दिशामा महानगरले आगामी दिनमा अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जाओस्, मेरो धेरै धेरै शुभकामना छ।
महानगरपालिकाको 106औं ह्याप्पी बर्थडेको उपलक्ष्यमा यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहे। अब पूर्व वक्ता सम्माननीय प्रधानमन्त्री लगायतले ललितपुर महानगरपालिकाले भए गरेका काम कुरोको छरपष्ट रूपमा व्याख्या गरिदिनु भयो, तसर्थ मलाई सहज भएको छ। यहाँहरू सबैलाई धन्यवाद। र आजको यस कार्यक्रममा पुरस्कृत हुनुहुने सबैलाई पनि मेरो अन्तस्करणदेखि नै उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहे। ललितपुर महानगरपालिकाको छविलाई यो स्तरमा ल्याउनको निमित्त ललितपुर महानगरपालिकाको प्रहरी प्रभागका प्रमुख सीताराम हाछितुज्यूको नेतृत्वमा जुन महानगरको चाहिँ प्रहरीहरू सक्रिय भएर लागेको छ, तसर्थ आज उहाँहरूलाई हामीले प्रशंसा पत्र दिन पाएकोमा म औधै खुसी छु। तपाईँलाई चाहिँ कङ्ग्रेचुलेसन्स वन्स अगेन। र अन्य पुरस्कृत हुनुहुनेहरू सबैलाई पनि म हार्दिक धन्यवाद, कङ्ग्रेचुलेसन्स र शुभकामना व्यक्त गर्न चाहे। सम्माननीयज्यूले एकदमै हँसिलोसँग, एकदमै राम्रोसँग ललितपुर महानगरपालिकाले गर्दै आएको काम कुरोको चाहिँ व्याख्यात्मक टिप्पणी गर्नुभयो। त्यसको निमित्त सम्माननीयज्यूलाई धेरै धेरै धन्यवाद। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो अन्तस्करणदेखि नै र ललितपुर महानगरपालिकाको तपाईँ सम्पूर्ण जनताहरूको तर्फबाट म उहाँलाई बारम्बार धन्यवाद भन्न चाहन्छु। र मैले जतिपटक भेट्छु मैले उहाँलाई धन्यवाद भन्न चाहिँ छोडेको छैन। कारण के त भन्दाखेरि मैले भन्ने गरेको थिएँ कि यो सम्पदा क्षेत्र बनाउँदाखेरि सार्वजनिक खरिद ऐन 2063 नलगाउनुहोस्, यसले चाहिँ मन्दिर बन्दैन, मन्दिर बिगार्छ। यसले ठेक्का पाउनुको निमित्त लो बिड गर्छ, ठेक्का पाइसकेपछि त्यो मिस्टर ठेकदार मोबिलाइजेसन एडभान्स खल्तीमा हालेर घुम्न जान्छ र त्यो मन्दिर चाहिँ बन्दैन। तसर्थ सम्मानित प्रधानमन्त्रीज्यू एकचोटि मैले उहाँलाई चाहिँ भेटेँ, उहाँले मलाई ल नगरपिता तपाईँलाई 8 मिनटको टाइम छ भन्नुभयो। हस् हजुर भने, 8 मिनट भनेको त 42 मिनट पुगेछ। उहाँले पनि मजासँग सुन्नुभयो, मैले पनि मजासँग भने। र त्यसको अन्तर्य भनेको चाहिँ यो सम्पदा क्षेत्र बनाउनको निमित्त टेन्डर गर्नु हुँदैन, टेन्डर गर्यो भने यो सम्पदा सखापै हुन्छ। तसर्थ सम्माननीयज्यू मैले उहाँलाई भने, यदि तपाईँले ललितपुर महानगरपालिकामा कुनै पनि मन्दिर टेन्डर गराउनुहुन्छ भनेदेखि म छुनै दिन्न, मैले उहाँलाई भने। नभन्दै पाटनको चाहिँ सबैभन्दा ठुलो मन्दिर देवी तलेजुको चाहिँ त्यो बनाउनको निमित्त टेन्डर गर्यो। त्यसपछि मैले चाहिँ म कुनै हालतमा पनि छुन्न दिन्न भने र त्यो टेन्डर चाहिँ क्यान्सल भयो। र त्यो अवस्थामा त्यो अब त्यसपछि हामीले यसलाई चाहिँ बनाउनको निमित्त सम्मानीय प्रधानमन्त्रीज्यूबाट त्यही बेला it took around 8-9 months, 8-9 महिना लाग्यो। तर सम्मानीय प्रधानमन्त्रीज्यूको पहल कदमीमा यो सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत बसेर एउटा चाहिँ उहाँले कार्यविधि बनाइदिनु भयो कि 72 सालको भूकम्पले नासिएको मासिएको मठ मन्दिर सम्पदा बनाउनुको निमित्त 10 करोड रुपियाँसम्मको निमित्त टेन्डर गर्नु पर्दैन भनेर उहाँले बनाइदिनु भयो। मैले त्यो ललितपुर महानगरपालिकाले त्यही कुरालाई टिपेर त्यसैको आधारमा सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले यहाँ महानगरभित्र बनाउनु पर्ने सम्पूर्ण मन्दिरहरू बनाइसक्यौँ। अब कुनै पनि बाँकी छैन, सबै बन्द सिद्धियो।